श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले भन्नुभएको श्रम चाहिँ एउटा के, किनभने ढुङ्गै बोक्नु मात्रै श्रम होइन, आफूले खाने आफूले उब्जाउनु पर्छ। हामी चाहिँ विदेशीको भर पर्नु हुँदैन भन्नुको कारण चाहिँ यो पनि हो। आफूले खाने चिज आफूले उब्जाउनु पर्छ, फलाउनु पर्छ भन्नु खोज्या हो। त्यो भएको कारणले गर्दा आज चाहिँ हामीले रोप्यौँ, रोपिसके पछाडि यसरी फल्या छ है दुई दुईवटा। ल हेर्न सक्नुहुन्छ है, दुई दुईवटा इस्कुस। यो चाहिँ हामीले गरेको श्रमको फल हो, प्रतिफल। हेर्नुहोस् यसरी दुई दुईवटा चाहिँ फल्या छ इस्कुस। यो चाहिँ श्रम गरेर मात्रै फल्छ है भन्नु खोज्यो है। ल हेर्नु यहाँ, यो चाहिँ श्रम गरेर चाहिँ फलाएको इस्कुस हो, यो लौका हो हैन। नत्र चितवनमा यस्तो गर्मीमा कहाँबाट फल्थ्यो इस्कुस। त्यो भएको कारणले गर्दाखेरि आदरणीय साथीहरू, ढुङ्गा बोक्नु मात्रै श्रम होइन, आफ्नो करेसाबारीमा तरकारी लगाउनु पनि यो चाहिँ श्रम नै हो। यो चाहिँ आफूले गरेको श्रमबाट आफैलाई निर्वाह हुने कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि पहिले आफ्नो घरबाटै थाल्नुपर्छ जुनै काम पनि, जुनै कुरा पनि, त्यसपछिबाट मात्रै बाहिर समाजमा देखाउने कुराहरू हुन्छ। भनेदेखि मेरो चाहिँ श्रम यस्तो छ, मेरो चाहिँ श्रम यसरी लगाएको छु। यहाँनिर लौकाहरू झुन्डिराखेको देख्न सक्नुहुन्छ, यतातिर इस्कुसहरू झुन्डिराखेको देख्न सक्नुहुन्छ है। मेरो चाहिँ श्रम काम त्यही हो। हवस् त, भिडियो हेर्नुभएको लागि सबैलाई धन्यवाद।